गत हप्ता आएको भागमा भने हामीले भूपेन्द्रलाई चिन्तामा देखेका थियौँ। भूपेन्द्रका दाजु भाउजू नेपाल आउँदा त भूपेन्द्र केही समयको लागि खुसी त देखिन्थे, तर वास्तवमा नै भने भूपेन्द्र धेरै दुखी छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। दाजु भाउजू यसरी अचानक नेपाल आउनु हुँदैन होला भनेर भूपेन्द्रको सोच थियो, तर दाजु भाउजू भने अचानक कसैलाई पनि खबर नगरिकन सधैँको लागि नेपाल बस्ने गरी भनेर सम्पूर्ण परिवार लिएर नेपाल आएका छन्, जसले गर्दा भूपेन्द्रको चिन्ता पनि बढेको हो। भूपेन्द्र भने यसरी अचानक दाजु भाउजू आउनुहुन्छ होला भनेर त मैले सोचेको नै थिइनँ, तर दाई भाउजू त हामीलाई खबरै नगरिकन कुनै पनि जानकारी नदिकन नेपाल आउनुभयो। अब नेपाल आइसकेपछि पक्कै पनि दाजुले विगतमा दिएको त्यत्रो पैसा मसँग माग्नुहुन्छ अनि फिर्ता गर्नको लागि मसँग पैसा पनि छैन, अर्कोतिर बिजनेस पनि घाटामा गइरहेको छ, यस्तो बेलामा मैले कसरी आफ्नो दाजुको पैसा तिर्नु भनेर भूपेन्द्र चिन्तामा भएको देखेका थियौँ भने विदेशबाट आएका दाइले पनि भूपेन्द्र अनि भीमले चलाएको यत्रो बिजनेसले घाटा बेहोरिरहेको छ, भूपेन्द्र अनि भीमले फाइदा कमाउन सकेका छैनन् भन्ने कुरा थाहा पाउन सक्छौँ। विदेशबाट आउने बित्तिकै उनले भीमलाई व्यापार अनि बिजनेसको विषयमा प्रश्नहरू गर्छन्। तिमीहरूले सहरमा बसी बिजनेस चलाएको यति लामो समय भइसक्यो, त्यति धेरै पैसा पनि लगानी गरेका छौ, तर अझसम्म पनि फाइदा भएको छैन भन्छौ भन्दै ती दाइले थाहा पाइसकेपछि अब भने पक्कै पनि विदेशबाट आएका दाइले भूपेन्द्रसँग आफ्नो पैसा फिर्ता माग्छन् होला। वास्तवमा भूपेन्द्रले त्यसरी सहरमा बनाएको घर अनि बनाएको बिजनेस आफ्नै दाजु भाउजूसँग पैसा मागेर बनाएका रहेछन् अनि दाजु भाउजू यति चाँडै नेपाल आउनु हुँदैन भन्ने पनि भूपेन्द्रले आश गरेका थिए, तर दाई भाउजू भने चाँडै नेपाल आउनुभयो अनि पक्कै पनि अब पैसा माग्नुहुन्छ होला भनेर भूपेन्द्रलाई डर लागिरहेको छ। अनि यसरी दाजु भाउजू अचानक नेपाल आएको कारणले गर्दाखेरि भूपेन्द्र भने खुसी छैनन्। भुन्टी सिरियलको अर्कोतिर भने हामीले विदेशबाट आएकी भाउजूले पनि आफ्नै मात्र राम्रो कुरा गरी भुन्टी भर्खर पढ्नको लागि स्कुल गएको कुरा थाहा पाइसकेपछि भुन्टीको बेइज्जत गरेकी छिन्। भुन्टीलाई हेप्ने अनि अब आउने समयमा दुःख दिन सक्छिन् भन्ने नियत हामीले देख्न सक्छौँ। विदेशबाट आएकी भाउजूले भने भुन्टी पढ्नको लागि स्कुलको लुगा लगाएर स्कुल जाँदै गरेको देख्छिन्। भुन्टीको यस्तो व्यवहार या भनौँ बे गरिसकेपछि पढ्नको लागि भर्खर एक दुई कक्षा या भनौँ स्कुल गएको कुरा भने भाउजूलाई मन पर्दैन। उनले भुन्टीको कुरा काट्छिन्। भुन्टी त भर्खर पढ्नको लागि एक दुई कक्षामा स्कुल जाँदै रहेछ अनि यतिखेर पढेर कहिले पढिसक्नु अनि कहिले पढेर आफ्नो श्रीमानलाई बिजनेसमा सहयोग गर्नु। भुन्टी जस्तो केटी त भूपेन्द्रले बे गर्नु नै हुँदैन थियो। भूपेन्द्रले भुन्टी जस्तो केटी बे गरेर सबैभन्दा ठुलो गल्ती गरे भन्दै यसरी उनले भुन्टीको कुरा त काटेकी छन् नै। अब आउने नयाँ भागहरूमा पनि सायद यी भाउजूले भुन्टीलाई दुःख दिन सक्छिन् भन्ने नियत हामीले सजिलैसँग प्रष्ट रूपमा देख्न सक्छौँ। त्यति मात्र नभएर यता भीम भने आफ्नो दाजु भाउजू विदेशबाट आएको देखेर धेरै खुसी भएका छन्। अर्कोतिर भूमिकाको अवस्था भने धेरै बिजोग भइसकेको छ। विगतमा आफूलाई बे गर्छु भनेर सहर ल्याउने अनि यति धेरै झुटा आश्वासन दिने केटाको पछि लागेर भूमिका सहर आएकी थिइन्, तर सहर आइसकेपछि भने त्यो केटाले आफूलाई प्रयोग मात्र गरेको रहेछ, बेचै नगर्ने रहेछ भन्ने कुरा भूमिकाले थाहा पाइसकेपछि भूमिका धेरै पछुताउनु परेको थियो। भूमिका अनि उक्त केटाको सम्बन्धको विषयमा भुन्टी, भूपेन्द्र, भीम सबैजनालाई थाहा हुन्छ। उनीहरूले पनि भूमिकालाई सम्झाउने कोसिस गरेका हुन्छन्। यसरी सबैजनाले भूमिकालाई सम्झाउने कोसिस गर्दा पनि भूमिका कसैले भनेको मान्दिनन्, जसकारण अहिले भने भूमिकाले यो अवस्था भोग्नु परेको छ या भनौँ भूमिका अहिले भने धेरै पछुताएकी छिन्। अहिले भने भूमिका घाइते अवस्थामा छिन् भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। भूमिकाको अनुहारमा जिउभरि धेरै चोटपटक लागेको छ। उनी घाइते अवस्थामा आफ्नै घरको आँगनमा थिइन्, तर भूमिका कसरी यो अवस्थामा पुगिन् या भनौँ कसले चाहिँ भूमिकालाई यो अवस्थामा पुर्यायो अनि भूमिकाको स्वास्थ्य अवस्था कस्तो छ, यस विषयमा भने हामीले केही पनि कुरा थाहा पाएका छैनौँ। आजको यो भिडियोमा हामी अब आउने नयाँ भागमा के हुन सक्ला भन्ने विषयमा केही अनुमान लगाउनेछौँ अनि गत हप्ता आएको भागमा के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भागमा हामीले भीम अनि भूपेन्द्र दुवैजना दाजुभाइको सम्बन्धमा सुधार आइसकेपछि दुवैजना मिलेर अफिसमा जाने अनि अफिसमा काम गरेर घाटामा गइरहेको बिजनेसलाई फाइदामा पुर्याउने योजना बनाएका थिए। उनीहरू काम गर्नको लागि अफिस जाने तयारी गर्दै हुन्छन् भने भुन्टी पनि पढ्ने इच्छा गरेर भूपेन्द्रले स्कुलमा भर्ना गरिदिएका थिए, जसकारण भुन्टी पनि पढ्नको लागि विद्यालय जाने तयारी गरिरहेकी हुन्छन्। तिनैजना तयार भएर बाहिर निक्लदा घरको गेटमा उनीहरूले दाजु भाउजू अनि दाजु भाउजूको एकजना छोरालाई देख्छन्। विदेशमा बसिरहेका, विदेशमा नै बसेर काम गर्ने यसरी दाजु भाउजूलाई अचानक आफ्नो घरको अगाडि देख्दा धेरै छक्क पर्छन्, किनभने विदेशबाट आएका ती दाजु भाउजूले हामी आउँदैछौँ पनि नभनिकन अचानक आएका थिए। यसरी दाजु भाउजूलाई अचानक देख्दा भूपेन्द्र भीम सरप्राइज पर्छन्। उता भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको परिचय पनि दाजु भाउजूको अगाडि दिन्छन्, किनभने दाजु भाउजू नहुँदाखेरि नै भूपेन्द्रले बिहे गरेका थिए या भनौँ भूपेन्द्रले बिहे गर्ने समयमा भूपेन्द्रका दाजु भाउजू विदेशमा नै थिए, उनीहरू यहाँ नेपाल आएका थिएनन्। यो पहिलो पटक थियो जहाँ दाजु भाउजूले भुन्टीलाई अनि भुन्टीले भने भूपेन्द्रका दाजु भाउजूलाई पहिलो पटक प्रत्यक्ष रूपमा देखेका थिए। यता भुन्टीले पनि सबैजनालाई ढोगेर राम्रो व्यवहार राम्रो कुराहरू गर्न थाल्छिन्। उता भूपेन्द्रका दाइले भने भुन्टीले लुगा लगाएको देखेर उनी त पढ्नको लागि विद्यालय जान पो लागे जस्तो छ त भनेर भूपेन्द्रमाथि प्रश्न गर्दा भूपेन्द्रले जवाफ दिँदै हो, बिहे गरिसकेपछि उनले पढ्ने इच्छा गरिन्, मैले पनि उसको इच्छा पुरा गर्ने सोचे, जसकारण मैले उसलाई स्कुलमा भर्ना गरिदिएको छु अनि भर्खर पढ्न जान खोजेकी भनेर भूपेन्द्रले जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्र पनि आफ्नो अफिसमा काम गर्न जानुपर्ने हुन्छ, जसकारण भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई चाहिँ घरमा नै बस, दाजु भाउजूको हेरविचार गरी बस भनेर भीमलाई घरमा नै राख्छन्। भीम पनि काम गर्नको लागि अफिस जाँदैनन्। भीमले आफ्नो दाजु भाउजूलाई घरभित्र लिएर जान्छन् अनि घर देखाउन थाल्छन्। यता भुन्टी भने पढ्नको लागि स्कुल जान्छन्, तर स्कुल जान नमानेकी भुन्टी खासमा म यसरी स्कुल गएँ भने त दाजु भाउजूले मेरो विषयमा नराम्रो भन्नुहुन्छ होला, म त घरमा नै बस्छु, दाजु भाउजूलाई के चाहिन्छ त्यो पुर्याउँछु, दाजु भाउजूको हेरविचार गरेर बस्छु भन्दै भुन्टीले भन्दा भूपेन्द्र भने भुन्टीको कुरामा तयार हुँदैनन्। तिमी पढ्नको लागि स्कुल जाऊ, दाजु भाउजूको विषयमा तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन, घरमा भीम छँदैछ, भीमले सब कुराको ख्याल गर्छ भनिसकेपछि भुन्टी पढ्नको लागि स्कुल जान्छन् भने भूपेन्द्र पनि काम गर्नको लागि अफिसतिर जान्छन्। त्यस पछाडि घरभित्र छिर्ने बित्तिकै विदेशबाट आएकी भाउजूले भने घरभरि भुन्टीको मात्र फोटा टाँसेको देख्छिन्। वरिपरि भूपेन्द्र, भीम अनि आमा बुवा कसैको पनि फोटा नदेख्दा उनले भने किन भुन्टीको मात्र फोटाहरू टाँसेको भन्दै भीममाथि प्रश्न गर्दा भीमले जवाफमा यो फोटा त मैले टाँसेको, बिचमा हाम्रो दाजु अनि भाउजूको ठुलो झगडा पर्यो, दाई भने यहाँ सहरमा बसेर काम गर्ने, भाउजू गाउँमा हुँदा दुवैजनाको सम्बन्धमा बिग्रेको थियो, दुवैजनाको सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि झगडा पर्यो, डिभोर्स या भनौँ सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आएको थियो। अनि मैले भने दाईलाई फकाउनको लागि दुवैजनाको सम्बन्धमा सुधार आओस् भनेर अनि दाजु भाउजूसँगै बसुन् भनेर मैले यसरी सबै योजनाबद्ध रूपमा मैले भाउजूको फोटा टाँसेको। अब त यति लामो समयपछि तपाईँहरू पनि आउनुभएको छ, सँगै मिलेर परिवारको फोटो खिचौला टाँसौला भन्दै भीमले जवाफ दिएपछि भीम भने आफ्नो दाजु भाउजूलाई घर देखाउन थाल्छन्। विदेशबाट आएका दाजु भाउजूलाई पनि भूपेन्द्रको घर मनपर्छ। यता भीम भने आफ्नो दाजु भाउजूलाई देख्दा धेरै खुसी भएका हुन्छन् अनि दाजु भाउजूले पनि भीमलाई हामी यसरी अचानक आएको कुरा गाउँमा आमा बुवालाई पनि नभन्नु, भोलि हामी गाउँ जान्छौँ, आमा बुवालाई पनि ठुलो सरप्राइज दिन्छौँ भनेर विदेशबाट आएका दाइले भन्छन् भने भीमले आफ्नो दाइलाई प्रश्न गर्दै अनि तपाईँहरू त हामीलाई कुनै पनि खबर जानकारी नदिकन आउनुभयो, किन यसरी अचानक आउनुभयो, न त दसैँ तिहार न त केही, किन आउनुभएको भनेर भीमले प्रश्न गर्दा दाइले जवाफमा भने हामीलाई त हाम्रो नेपाल हाम्रो घर आउन कुनै पनि कारण चाहिँदैन, वास्तवमा अब हामी सधैँको लागि नेपाल बस्ने गरी आएका भनेर दाइले भन्छन्। त्यस पछाडि विदेशबाट आएका ती ठुला दाइले भीमलाई बिजनेस अनि व्यापारको विषयमा प्रश्न गर्न थाल्छन्, किनभने भूपेन्द्रलाई पैसा दिने यही दाइ थिए। त्यही भएर यी दाइले पनि भूपेन्द्रको बिजनेसमा ठुलो चासो देखाउँदै अनि तिमीहरूले सहरमा बसेर बिजनेस चलाएको त लामो समय भइसक्यो, सहरमा बसेका छौ, बिजनेस चलाएका छौ, पैसा त कमाएकै होलाउ नि, लगानी त्यति धेरै गरेको छ भनेर प्रश्न गर्दा भीमले पनि आफ्नो ठुला दाईलाई सबै कुराहरू भन्छन्। बिजनेस घाटामा गइरहेको छ भन्ने कुरा उनले लुकाउन सक्दैनन्, त्यही भएर कहाँ फाइदा कमाउनु, हामीले त घाटा खाइरहेका छौँ, घाटा बेहोरिरहेका छौँ, हामीले अहिले भने बिजनेसबाट फाइदा कमाउनै सकेका छैनौँ भनेर भीमले आफ्नो दाईलाई भन्दा अनि किन त्यसरी घाटा भएको भन्दै विदेशबाट आएका दाईले पनि उल्टै भीमलाई प्रश्न गर्छन्। भीमले भने जवाफमा बीचमा हाम्रो दाजु भाउजूको सम्बन्ध बिग्रियो, जसकारण भाउजू हराउनु भयो अनि दाई भने भाउजूलाई खोज्नको लागि गाउँ जानु भएको थियो। यहाँ सहरमा बसेर काम गर्ने कोही पनि भएन अनि दाई लामो समय गाउँमा नै बस्नुभयो। गाउँबाट सहर आउने बेलामा पनि उहाँहरूमाथि खोइ कसैले आक्रमण गर्यो, आक्रमण गरिसकेपछि दाई घाइते हुनुभयो, जसकारण पनि हामीले राम्रोसँग काम गर्न सकेका छैनौँ। भर्खर त सबै कुरा ठिक भएको छ अनि हामी राम्रोसँग काम गर्ने कोसिस गरिरहेका छौँ भनेर भीमले जवाफ दिन्छन्। उता विदेशबाट आएका दाईले भने अन्य कुराहरू पनि बिजनेसको विषयमा जान्ने इच्छा गर्छन्, तर भीमले भने मलाई त व्यापार र बिजनेसको विषयमा यति कुरा थाहा छ, म त काम गर्ने एकजना मान्छे मात्र हो त्यो अफिसमा। बिजनेस अनि व्यापारको विषयमा सम्पूर्ण जानकारी अनि अन्य डिटेलहरू त भूपेन्द्र दाईलाई थाहा छ, त्यही भएर भरे भूपेन्द्र दाई आइसकेपछि तपाईँले भूपेन्द्र दाईसँग नै प्रश्न गर्नु भन्दै यसरी भीमले भन्छन्। भुन्टी सिरियलको अर्कोतिर भूमिका घाइते भएकी छिन्। भूमिकामाथि पक्कै पनि भूमिकाको त्यो बोयफ्रेन्डले आक्रमण गरेको हुन सक्छ, किनभने जब भूमिकाले मलाई त्यो केटाले धोका दिइरहेको छ, मसँग बे गर्छु भन्दै ऊ अर्कै केटीसँग घुमिरहेको छ, कुरा गरिरहेको छ अनि मलाई विगतमा झुटो आश्वासन दियो भन्ने कुरा भूमिकाले बुझिसकेपछि भूमिकाले त्यो केटालाई जेल पुर्याउने योजना बनाएर पुलिसलाई फोन गर्न खोजेकी थिइन्। तर त्यो केटाले भने भूमिकालाई सम्झाउँदै मबाट गल्ती भयो, मलाई माफ गरिदेऊ भन्दै भूमिकालाई सम्झाउने कोसिस गरेको थियो। यही थियो अन्तिम समय जहाँ हामीले भूमिकालाई त्यही केटासँग देखेका थियौँ। त्यस पछाडि हामीले भूमिकालाई एकैचोटि घाइते अवस्थामा भेट्यौँ अनि हामीलाई अझसम्म पनि भूमिकाको अवस्था या भनौँ स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा कुनै पनि जानकारी छैन। विगतमा भने भूमिका आफ्नी आमा बालकुमारीसँग झुटो कुरा गरी अनि झगडा गरी त्यही केटासँग भागेर सहर आएकी थिइन्। त्यो केटाले भने भूमिकालाई गाउँमा आउँदा फोन गरी हामी सहर आएपछि बिहे गर्नुपर्छ अनि यहीँ बस्नुपर्छ भन्दै झुटो आश्वासन दिएको थियो। भूमिका पनि त्यही केटाको लैलैमा लागेर सहर आएकी थिइन्। तर सहर आइसकेपछि भने त्यो केटाले आफूसँग झुटो कुरा गरेको रहेछ अनि आफूसँग सम्बन्ध टाढा गर्न खोज्दैछ भन्ने कुरा भूमिकाले बुझिसकेपछि भूमिकाले भने मनमा नै सोचिन्, मैले त जसरी पनि यही केटासँग बिहे गर्नुपर्छ, म अनि यो केटा भागेर सहर आएको कुरा सबै गाउँलेहरूले थाहा पाइसकेका छन्। यदि मैले यो केटासँग बिहे गर्न सकिनँ भने, यसले मलाई बिहे गरेन भने मेरो ठुलो बेइज्जत हुन्छ, मैले त जसरी पनि यही केटासँग बिहे गर्नुपर्छ भन्दै भूमिकाले त्यो केटालाई फोन गर्छिन् अनि तपाईँ र म चाँडै भेट्नुपर्नेछ। यसो भन्दै भूमिकाले आफ्नो बोयफ्रेन्डलाई फोन गर्दा उता केटाले भने पक्कै पनि भूमिकाले मलाई बिहे गर्न दबाब दिनको लागि फोन गरेकी हो भन्ने कुरा बुझिहाल्छ। तर त्यो केटा भने भूमिकासँग भेट्नै मान्दैन, म घरमा छुइनँ भन्दै उसले बहाना बनाउन थाल्छ। तर भूमिकालाई भने यो केटा घरमै छ, म घरमै जान्छु भनेर भूमिकाले सोचिन् अनि त्यो केटाको घरतर्फ जान खोज्छिन्। त्यही समयमा उता विदेशबाट आएका दाजु भाउजू पनि एक्ली बहिनी भूमिकासँग कुरा गर्नको लागि भनेर आउँछन्। तर भूमिका भने यहाँ अर्कै चिन्तामा हुन्छन्। यता भूमिकालाई अर्को ठुलो चिन्ता पनि हुन्छ, मेरो र त्यो केटाको सम्बन्धको विषयमा सबै दाजु भाउजूले थाहा पाइसक्दा कतै विदेशबाट आएका दाजु भाउजूले पनि थाहा पाउने त होइन भन्ने डर भूमिकामाथि हुन्छ। त्यस पछाडि भूमिका भने त्यो केटाको घरमा जान्छिन्। घरभित्र पुग्दा केटा त घरमै हुन्छ, तर उक्त केटा अर्कै केटीसँग गफ गरेर बसिरहेको हुन्छ। यो देखेर भूमिका धेरै रिसाउँछिन् अनि रिसमा आएर भूमिकाले भने तैँले मलाई धोका दिस्, विगतमा बे गर्ने झुटो आश्वासन दिस्, म तँलाई त प्रहरी चौकीमा जेल हालेर नै छाड्छु भन्दै भूमिकाले भने पुलिसलाई फोन गर्न खोज्छिन्। अनि पुलिसलाई फोन गर्न खोज्दा त्यो केटाले भूमिकालाई सम्झाउँछ। त्यस पछाडि हामीले एकैचोटि भूमिकालाई घाइते अवस्थामा देखेका थियौँ। कतै यही केटाले भूमिकामाथि कुटपिट त गरेको होइन। भूमिकाले यसरी पटक पटक बे गर्ने दबाब दिइसकेपछि अनि बे गरौँ भन्दै जबरजस्ती गर्न खोजिसकेपछि केटाले झ्याउ मानेर या भनौँ भूमिकादेखि डराएर भूमिकामाथि आक्रमण पनि गरेको हुन सक्छ। अर्कोतिर हेर्ने हो भने भूमिकाले आत्महत्या पनि गर्न सकेकी हुन्छिन्, किनभने त्यो केटाले भूमिकालाई बे गर्दिन भनेर धोका दिएको कुरा स्वीकार गरिसकेपछि भूमिका धेरै निराश परेकी थिइन्। गाउँमा आफ्नी आमा बालकुमारीसँग पनि सम्बन्ध खराब भएको थियो। त्यही भएर आफूले पाएको दुःख अनि पीडा सहन नसकेर भूमिकाले आत्महत्या पनि गरेकी हुन सक्छिन्। भूमिकालाई यो अवस्थामा पुर्याउनुमा पक्कै पनि भूमिकाको केटा साथीको हात छ। अब भने भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारका सदस्यले भूमिकालाई हस्पिटलमा लगी त्यो केटालाई उचित सजाय पनि दिनपर्छ। विगतमा भुन्टीले त्यो केटालाई सम्झाउँदा पनि त्यो केटाले मान्न तयार भएको थिएन, त्यो केटा सुध्रन तयार भएको थिएन, जसको नतिजा अहिले भने भूमिका यो अवस्थामा पुगेकी छिन्। अब सम्पूर्ण परिवारका सदस्य मिलेर भूमिकालाई बचाउनुपर्छ अनि त्यो केटालाई जेल हाल्नुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।